जयमसीह। आज 26 अगस्त 2024 तदनुसार 10 भदौ 2081 सोमबार। आज हामी पवित्र धर्मशास्त्र बाइबल र माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ परमेश्वरको अँगालोमा सुरक्षित। आज हामी परमेश्वरको वचन भजन 4 को 1 देखि 8 सम्म पाठ गर्नेछौँ। हे धार्मिक परमेश्वर, मेरो रक्षक, मैले पुकार गर्दा मलाई जवाफ दिनुहोस्। सङ्कटमा पर्दा मलाई आश्रय दिनुहोस्। म माथि अनुग्रह गर्नुहोस् र मेरो प्रार्थना सुन्नुहोस्। हे मानिस हो, तिमीहरू मेरो महिमालाई कहिलेसम्म लाजमा परिवर्तन गर्नेछौ? कहिलेसम्म तिमीहरू व्यर्थका कुराहरू रुचाउनेछौ र असत्य देवताहरूको पछि लाग्नेछौ? तिमीहरूलाई थाहा होस्, परमप्रभुले भक्तजनहरूलाई आफ्नो निम्ति छुट्याउनु भएको छ। मैले पुकार गर्दा परमप्रभुले सुन्नुहुन्छ। रिसमा पर्दा पाप नगर, ओछ्यानमा सुत्दा आफ्नो हृदयभित्र तलास गर र शान्त रहो। उचित बलिदानहरू चढाओ र परमप्रभुमा भरोसा राख। धेरैले सोध्दैछन्, हामीलाई कसले केही असल कुरा देखाउन सक्छ? हे परमप्रभु, तपाईँका मुहारको ज्योति हामीमाथि प्रकाशित गर्नुहोस्। तिनीहरूका अन्न र नयाँ दाखमद्यको प्रशस्ततामा हुने आनन्दभन्दा बढी आनन्दले तपाईँले मेरो हृदय भर्नुभएको छ। 8। शान्तिमा म पल्टिनेछु र निदाउनेछु, किनकि हे परमप्रभु, तपाईँले मात्र मलाई सुरक्षित राख्नुहुन्छ। आमेन। लेखिका आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। जब म जवान थिएँ, मैले प्राय दुस्वप्नहरू देख्थेँ, जसले गर्दा म बिउजन्थेँ। मैले चिन्तित महसुस गर्दै मेरा आमा बुवाको कोठामा ढोका ढकढक्याउँदथेँ र मेरी आमाले मलाई अँगालो हालेर शान्त पार्नुहुन्थ्यो। मेरो डर कम हुन थालेपछि उहाँले मलाई मेरो कोठामा लैजानुहुन्थ्यो र बाँकी रात मसँगै सुत्नुहुन्थ्यो। मेरी आमा मसँगै हुनुहुन्छ भन्ने कुरा थाहा पाएपछि म शान्तिसँग सुत्न सक्षम हुन्थेँ। मलाई लाग्छ कि भजन सङ्ग्रहका रचयिताले पनि यो अनुभव गरेको हुनुपर्छ। उनले आफ्नो बोझ बिर्सन सक्छन् र प्रभुमा भरोसा राखेर रातको समयमा शान्तिको आनन्द लिन सक्छन्। जब हाम्रो जीवनमा व्यस्त दिन हुन्छन्, तब हाम्रो भावनात्मक र भौतिक ऊर्जाको प्रयोग गरिन्छ। त्यो समय हामीले रिस वा चिन्तित भएको महसुस गर्न सक्छौँ कि रातमा पनि हामी दिनका घटनाहरूको बारेमा सोचिरहेका हुन्छौँ। यद्यपि हामीले हाम्रो आँखा परमेश्वरमा फर्काउँछौँ र हाम्रा सङ्घर्षहरूको बारेमा बताउँदछौँ, तब परमेश्वरको उपस्थितिले हामीलाई भर्न सक्छ र आत्माको लागि पनि राहत ल्याउन सक्छ। मेरो उपस्थितिसँगै मेरो छेउमा आमा म सुतेको बेला मेरो डरबाट मलाई जोगाउँदै मलाई शान्ति प्रदान गर्नुभयो। धेरैजसो मेरो सम्झनामा परमेश्वरको उपस्थितिले आज मलाई शान्ति प्रदान गर्दछ। हाम्रो शक्ति सीमित छ र हाम्रो दिमाग चिन्ताले भरिएको हुन सक्छ, तापनि हामी परमेश्वरको नजिकतामा जान सक्छौँ र परमेश्वरको हेरचाहमा हामी आफ्नै डरमा बस्न आवश्यक छैन भनेर विश्वस्त हुन सक्छौँ। आमेन। आजको विचार, म मेरो ख्याल गर्नुहुने परमेश्वरसँग मेरो बोझ बाँड्नेछु। प्रार्थना। प्यारो परमेश्वर, मानव जीवन कठिनाइले भरिएको छ, तर जब हामी तपाईँमा भरोसा राख्छौँ, तपाईँ हाम्रो रक्षक हुनुहुन्छ भनी जानेर हामी शान्तिपूर्वक आराम गर्न सक्छौँ। येशूको नाउँमा आमेन। आजको लेखिका कमलावती सुन्दरी, जाकार्ता, इन्डोनेसिया। आजको प्रार्थनाको विषय, राति सुत्न गाह्रो हुनेहरूका निम्ति।